यस भिडियोमा चाहिँ हामी आजको मार्केटको टप 10 टर्नओभर स्टकहरू हेर्छौँ हैन। अब हामी सुरु चाहिँ एमएलबिएलबाट गर्छौँ है त। एमएलबिएलको क्लोजिङ चाहिँ 714.50 मा क्लोजिङ मेन्टेन भएको छ। यो भनेको लास्ट ट्रेडिङ डेको क्लोजिङको तुलनामा चाहिँ 79.3 ले चाहिँ यो गिरावट चाहिँ देखिएको हो हैन। जुन एमएलबिएलमा चाहिँ भोल्युम पनि बढेर कारोबार भएको छ। यो बेरिस क्यान्डललाई चाहिँ भोल्युमले पनि सपोर्ट गरेको हिसाबले चाहिँ फर्दर तल आउन सक्ने सम्भावना चाहिँ रहन्छ हैन। भोल्युम पनि ज्यादा नै छ र जुन एमएलबिएलले चाहिँ हामीले सपोर्टको रूपमा यो 750 को लेभल थियो हैन, 750 को लेभलदेखि जुन जोन हाम्रो 738 को लेभलदेखि 750 को जुन सपोर्टको जोन थियो त्यसलाई सपोर्टको रूपमा चाहिँ लिन सकेन आजको कारोबारले हैन। यो हिसाबले चाहिँ जुन हाम्रो 750 को लेभललाई ब्रेक गरेर तल, त्यसको साथसाथै जुन 9 डेजको मुभिङ एभरेजको लेभल थियो हाम्रो 732 को लेभल, त्यसलाई पनि ब्रेक गरेर तल आएको हिसाबले चाहिँ फर्दर यो बेरिस सेन्टिमेन्ट चाहिँ अलिकति देखिएको चाहिँ छ हैन। त्यो पनि बेरिस क्यान्डल फर्म भएको छ राम्रो, त्यो पनि 20 डेज एभरेज भोल्युमभन्दा माथि नै कारोबार भएको हिसाबले चाहिँ फर्दर तल आउन सक्ने सम्भावना चाहिँ रहन्छ हैन। तैपनि जुन हाम्रो एउटा स्विङमा यो लेभलमा 713 को 13-14 को लेभलमा चाहिँ सपोर्ट हुन सक्छ, किनभने एउटा स्विङमा चाहिँ यहाँ एउटा कन्सोलिडेट गरेको थियो हैन। त्यो हिसाबले चाहिँ यो 713 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सकिन्छ हैन। तर यो चाहिँ 713 को लेभल चाहिँ अलि विक सपोर्टको रूपमा लिन सक्छौँ हामीले, त्यति स्ट्रङ सपोर्ट नहोला हैन। अब यो 714 को लेभल, यो 750 को लेभल र 9 डेज इएमए को लेभलले ब्रेक गरेर तल आएको हिसाबले चाहिँ फर्दर तल आउन सक्ने सम्भावना रहन्छ हैन। अब हामीले नयाँ सपोर्टको रूपमा चाहिँ हामीले 20 डेज इएमए को लेभल 677 को लेभलदेखि 644 को लेभल, जुन हाम्रो मेजर सपोर्ट चाहिँ 644 को लेभल, मेजर र अल्टिमेट सपोर्ट नै 644 को लेभल हुन सक्छ र 644 को लेभलदेखि 675 को लेभललाई चाहिँ सपोर्ट जोनको रूपमा लिन सक्छौँ हैन। यदि फर्दर तल आउने हो भने 644 अथवा 675 को यो जोनभित्र 644 अथवा 675 को जोनसम्म आउन सक्ने सम्भावना रहन्छ। र अबको लागि रेजिस्टेन्स भनेको यो स्टकको लागि भनेको यही लेभललाई 887 को लेभललाई चाहिँ रेजिस्टेन्स अथवा टार्गेटको रूपमा लिन सक्छौँ अब फ्रेस इन्ट्री गर्ने हो भने हैन। 883 को लेभललाई चाहिँ हामीले रेजिस्टेन्स अथवा टार्गेट र सपोर्ट भनेको 644 देखि 600 यो 20 डेज 674 को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ हैन। र आरएसआई इन्डिकेटर हेर्ने हो भने पनि स्ट्रङ बुलिसनेसबाट चाहिँ नर्मल बुलिसनेसमा चाहिँ इन्टर गरेको छ हैन, अलिकति विक चाहिँ भएको छ यो स्टक। र अर्को स्टक हेरौँ हामी नबिल ब्याङ्क हेरौँ है त। नबिल ब्याङ्कको क्लोजिङ 1550 मा क्लोजिङ मेन्टेन भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 29 पोइन्टले चाहिँ गिरावट आएको छ हैन। र जुन नबिल ब्याङ्कले 1739 को जुन 1740 को लेभललाई टेस्ट गरेर तलको मुभ लिइरहेको थियो त्यसलाई चाहिँ गिरावटलाई चाहिँ कन्टिन्यू नै दिइरहेको छ। हुँदा हुँदा आज 20 डेज इएमए को लेभलको हाराहारीसम्म क्लोजिङ मेन्टेन भइसक्यो हैन। 20 डेजको इएमएलाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिएको छ आजको कारोबारले 1550 मा क्लोजिङ दिएर हैन। 20 डेज इएमए भनेको हाम्रो कति छ, 1542 को लेभल छ हैन। 1550 मा चाहिँ क्लोजिङ मेन्टेन गरेको छ। यो स्टकले चाहिँ हामीले 1570 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएको थियौँ हैन। त्यो लेभललाई पनि ब्रेक गरेर तल आएको कन्डिसन छ अहिले। बेरिस सेन्टिमेन्ट चाहिँ अलिकति देखिएको छ स्टकहरूमा हैन, सबै स्टकहरूमा। र अब हामीले सपोर्टको रूपमा 20 डेज इएमए को लेभल अथवा हामीले जुन यो प्राइस लेभल 15 को रूपमा 1528 देखि 1540को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ हैन। यो लेभलमा प्राइसहरू अड्किएको छ पहिलाको ट्रेन्डहरूमा हैन। 1535 को लेभलदेखि 1535 हाराहारीको लेभललाई चाहिँ हामीले 1535 देखि 1540 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। र आजको क्यान्डलले पनि यो 20 डेज इएमए को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएको छ हैन। र हामीले अब रेजिस्टेन्सको कुरा गर्ने हो भने 1560-70 को लेभल चाहिँ रेजिस्टेन्स हुन जान्छ, किनभने 1570 को इम्पोर्टेन्ट लेभलले ब्रेक गरेर तल आएको कन्डिसन छ अहिले हैन। 1570ले राम्रो भोल्युमको साथ ब्रेक गरेर माथि जाने हो भने चाहिँ फर्दर माथिको मुभ आउन सक्ला 1620 को लेभलसम्म। र अहिलेको लागि 1570 रेजिस्टेन्सको लेभल भयो र सपोर्ट भनेको 1535 देखि 1540 को लेभललाई चाहिँ लिन सक्छौँ हैन यो स्टकमा। र आरएसआई इन्डिकेटर हेर्ने हो भने पनि बुलिसनेस चाहिँ अलिकति कम हुँदै गइरहेको छ, स्ट्रङ बुलिसनेस चाहिँ छैन हैन, बुलिसनेस चाहिँ कम हुँदै गइरहेको अवस्था छ।
र मुभिङ एभरेज पनि डाउनफल हुँदै नै छ होइन। र अर्को स्टक हेरौँ, आइसिएफसी हेरौँ है त। आइसिएफसीको क्लोजिङ छ 861मा क्लोजिङ भएको छ, जुन चाहिँ हाई लेभल आइसिएफसीले 1066को लेभललाई टच गरेर चाहिँ त्यहाँबाट चाहिँ डाउनफल भएको हो। र जुन आजको 861को क्लोजिङ दिएको छ, यो चाहिँ आइसिएफसीको लागि चाहिँ सपोर्ट लेभल हामीले 845को लेभल छ हाम्रो लागि होइन। 845भन्दा माथि नै क्लोजिङ मेन्टेन गरिरहेको छ, त्यो राम्रो कुरा हो होइन। र साथसाथै 845को लेभलमा पनि 10 डेज इएमएको लेभल नै भएको हिसाबले चाहिँ अलिकति स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ 843को लेभललाई होइन। यदि 843को लेभलले सपोर्ट लिएर केही कन्सोलिडेट गरेर फेरि माथिको मुभ आयो भने फेरि एकचोटि 990को रेजिस्टेन्स लेभल हाम्रो 990 अथवा त्यसलाई नै ब्रेक गरेर माथि जान सक्ने सम्भावना रहन्छ होइन। र आरएसआई इन्डिकेटर हेर्दाखेरि पनि बुलिसनेस चाहिँ कायम नै छ, तर त्यति स्ट्रङ बुलिसनेस चाहिँ छैन स्टकमा होइन। र हामीले अबको कन्डिसनमा चाहिँ आइसिएफसीमा चाहिँ रेजिस्टेन्स भनेर 990को लेभललाई लिन सक्छौँ, त्यसलाई ब्रेक गरेर राम्रो भोल्युमको साथ 990ले ब्रेक गर्ने फर्दर 1157सम्म जान सक्ने सम्भावना रहन्छ। र 990 हाम्रो टार्गेट पनि हुनसक्छ, रेजिस्टेन्सको रूपमा पनि लिन सक्छौँ। र सपोर्ट भनेको 845को लेभललाई हामी सपोर्टको रूपमा लिन सक्छौँ। यो सपोर्टभन्दा माथि नै क्लोजिङ मेन्टेन गरिरहेको छ होइन। र अर्को स्टक हेर्छौँ, अपी हेरौँ है त। अपीको क्लोजिङ 489मा क्लोजिङ मेन्टेन भएको छ होइन, जुन भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 21 पोइन्टले गिरावट आएको छ। र अपीले जुन हाम्रो 500को लेभल भनेर सपोर्टको रूपमा लिएको थियौँ, त्यसलाई सपोर्टको रूपमा मेन्टेन गर्न चाहिँ सकेन होइन। 500को सपोर्ट लेभललाई ब्रेक गरेर तल क्लोजिङ दिएको छ, जुन चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ होइन। 500को लेभल इम्पोर्टेन्ट सपोर्ट लेभल थियो, त्यसलाई ब्रेक गरेर तल आयो। साथै 9 डेजको इएमएको लेभललाई पनि मुभिङ एभरेजलाई पनि सपोर्टको रूपमा लिन सकेन, तर 20 डेजको इएमएको लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ रियाक्ट गरेको छ होइन। तर स्टकमा चाहिँ अलिकति विकनेस चाहिँ देखिएको छ होइन, बुलिसनेस चाहिँ लो भएको छ, त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन। आरएसआई इन्डिकेटर हेर्ने हो भने पनि स्ट्रङ बुलिसनेसबाट नर्मल बुलिसनेसतिर चाहिँ इन्टर गरिरहेको छ होइन। अब केही कन्सोलिडेट हुन सक्ने सम्भावना रहन्छ यो 500को लेभलमा। यदि 504को लेभललाई राम्रो भोल्युमको साथ ब्रेक गरेर माथि जाने हो भने फर्दर माथि जुन हाम्रो रेजिस्टेन्स 546को रेजिस्टेन्सको लेभललाई टेस्ट गर्न सक्ने सम्भावना चाहिँ रहन्छ होइन। र अहिलेको लागि 504को लेभल भनेको रेजिस्टेन्स पुरा पहिला सपोर्ट थियो, अब रेजिस्टेन्स बनेको छ 504को लेभल होइन। त्यसले सब ब्रेक गरेर तल आएको भएको भएर र मुभिङ एभरेज हेर्ने हो भने पनि केही कन्सोलिडेट हुन सक्ने सम्भावना देखिन्छ। र यदि 504को लेभलभन्दा तल कन्सोलिडेट भएर राम्रो भोल्युम जेनेरेट गरेर माथिको मुभ आउने हो भने फर्दर माथिको 546लाई पनि ब्रेक गरेर माथि 600को लेभलसम्म जान सक्ने सम्भावना रहन्छ होइन। र अर्को स्टक हेर्छौँ, जेबिबिएल हेर्छौँ है त। जेबिबिएलको क्लोजिङ 545मा क्लोजिङ मेन्टेन भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 4 पोइन्टले चाहिँ घटेको हो होइन। र जेबिबिएलले जुन हाम्रो सपोर्टको लेभललाई चाहिँ रेस्पेक्ट गरि नै रहेको छ होइन। 519को लेभल हाम्रो सपोर्टको लेभल छ, त्योभन्दा माथि क्लोजिङ मेन्टेन गरि नै रहेको छ। साथसाथै 20 डेज इएमएको लेभललाई चाहिँ सपोर्ट पनि 20 डेजको इएमएको लेभललाई पनि सपोर्टको रूपमा लिएर रियाक्ट गर्यो आज होइन। 20 डेजको 528को लेभललाई सपोर्टको रूपमा लिएर त्यहाँबाट फर्केर 545मा क्लोजिङ दियो। र जुन 9 डेजको इएमएलाई चाहिँ ब्रेक गरेर माथि जान सकेको छैन, 9 डेजको इएमएलाई चाहिँ रेजिस्टेन्सको रूपमा लियो होइन। ओभरअल हेर्दाखेरि सपोर्ट भनेर 520को लेभललाई लिन सक्छौँ जेबिबिएलमा। र हाम्रो रेजिस्टेन्सको लेभल चाहिँ 573को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। यदि 573को लेभललाई यो एउटा जोनै लिन सक्छौँ होइन। 573को लेभललाई राम्रो भोल्युमको साथ ब्रेक गरेर माथि जाने हो भने फर्दर माथिको मुभ आउन सक्ने सम्भावना रहन्छ, 650सम्म आउन सक्ने सम्भावना रहन्छ होइन, अथवा 650लाई नै ब्रेक गरेर माथि जान सक्ने सम्भावना रहन्छ। र आरएसआई इन्डिकेटर हेर्ने हो भने पनि त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन, नर्मल बुलिसनेस छ होइन, तर विक भइसक्यो, स्टकमा स्ट्रेन्थ चाहिँ बाँकी नै छ फर्दर माथि जानको लागि होइन। र मुभिङ एभरेज हेर्ने हो भने पनि गोल्डन क्रसओभर नैको कन्डिसन, गोल्डन क्रसओभरकै कन्डिसनमा छ होइन, त्यति बियरिसनेस चाहिँ देखिएको छैन, चार्ट चाहिँ राम्रै छ, फर्दर माथि जान सक्नलाई चाहिँ धेरै आधारहरू छ। टेक्निकल्ली हेर्दाखेरि भोल्युम पनि 20 डेज एभरेजभन्दा माथि नै छ होइन, भोल्युमले पनि सपोर्ट गरि नै रहेको छ। र अर्को स्टक हेर्छौँ हामी, एकेपिएल हेर्छौँ है त। एकेपिएलको क्लोजिङ 586मा क्लोजिङ भएको छ, जुन भनेको लास्ट ट्रेडिङ डेको तुलनामा चाहिँ 25 पोइन्टले गिरावट आएको हो होइन। र जुन 622को सपोर्टको लेभल थियो, त्यो 622को सपोर्टको लेभललाई चाहिँ ब्रेक गरेको थियो लास्ट ट्रेडिङ डेमा र त्यही अनुसारले कन्टिन्यू चाहिँ भएको छ, तल डाउनफल कन्टिन्यू भएको छ, 586मा क्लोजिङ भयो होइन। साथै 9 डेजको इएमएको लेभललाई पनि ब्रेक गरेर तल आएको छ। अब हाम्रो एकेपिएलको लागि सपोर्ट भनेको 566को लेभल छ होइन। त्यसमा 20 डेज इएमएको लेभल पनि भएको हिसाबले चाहिँ अलि स्ट्रङ सपोर्ट हुनसक्छ 566को लेभल। यदि धेरै तल आयो भने पनि यो स्टक 566को लेभलसम्म आउन सक्ला, अरू 566को लेभलमा केही कन्सोलिडेट गर्न सक्ला होइन। र हामीले रेजिस्टेन्स भनेर 622को लेभललाई लिन सक्छौँ। यदि 622को लेभललाई राम्रो भोल्युमका साथ ब्रेक गरेर माथि जाने हो भने फर्दर माथिको मुभ 711सम्म आउन सक्ने सम्भावना रहन्छ होइन। अहिलेको लागि चाहिँ सपोर्ट 566को लेभल छ यो स्टकमा। यो स्टकमा स्ट्रेन्थ चाहिँ छँदैछ, बुलिसनेस चाहिँ कायम नै छ होइन। त्यो स्ट्रङ बुलिसनेस नहोला तर नर्मल बुलिसनेस चाहिँ कायम नै छ होइन। यसलाई चाहिँ आरएसआई इन्डिकेटर र मुभिङ एभरेजले पनि जस्टिफाई चाहिँ गरेको छ। र अर्को स्टक हेर्छौँ हामी, एएचपिसी हेर्छौँ है त। एएचपिसीको क्लोजिङ 469मा क्लोजिङ भएको छ, जुन भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 19 पोइन्टले चाहिँ गिरावट देखिएको हो। र एएचपिसीको जुन क्लोजिङ छ यो मुभिङ एभरेज वाइज हेर्दाखेरि 9 डेज र 20 डेज इएमएलाई पनि ब्रेक गरेर तल गएको कन्डिसन भएको हिसाबले चाहिँ अलिकति बेरिस सेन्टिमेन्ट चाहिँ देखिएको छ। स्टकमा अलिकति विकनेस चाहिँ देखिएको छ स्टकमा। र स्टकको लागि अहिले हामीले सपोर्ट भनेर 451 अथवा 450को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ होइन। 450को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ। यो कन्टिन्यू तल झरि नै रहेको छ, 450 चाहिँ स्ट्रङ सपोर्ट हुनसक्छ। र रेजिस्टेन्सको लेभल जुन 505को इम्पोर्टेन्ट लेभललाई ब्रेक गरेर तल आएको हिसाबले चाहिँ अब 505को लेभल चाहिँ रेजिस्टेन्स हुनसक्छ होइन। यो 505को लेभलमा केही ठोकिन सक्ने सम्भावना हुन्छ यदि अपवर्ड मुभ आउने हो भने। यदि 505को लेभललाई राम्रो भोल्युमको साथ ब्रेक गरेर माथि जाने हो भने फर्दर माथिको मुभ 600को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ छ होइन। अहिलेको लागि 450को लेभल भनेको स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ हामी। र आरएसआई इन्डिकेटर हेर्ने हो भने अलिकति स्ट्रङ बुलिसनेस चाहिँ छैन स्टकमा, नर्मल बुलिसनेस छ तर तल डाउनवर्ड मुभ भइरहेको छ आरएसआई इन्डिकेटर, त्यो हिसाबले अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ होइन। र एचपिसीको लागि अहिले सपोर्टको कुरा गर्ने हो भने 450को लेभल सपोर्ट छ र रेजिस्टेन्स 505को लेभल छ होइन। र चार्टमा त्यति खराबी छैन, बुलिसनेस चाहिँ कायम नै छ तर त्यति स्ट्रङ बुलिसनेस चाहिँ होइन होइन। र अर्को स्टक हेरौँ, एचडिएल हेरौँ है त। एचडिएलको क्लोजिङ 6910को क्लोजिङ छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 10 पोइन्टले चाहिँ बढेको नै हो होइन। र जुन यो क्लोजिङले चाहिँ 20 डेज इएमएको लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ होइन। यो भनेको पोजिटिभ कुरा नै भइ नै हाल्यो। केही लामो समयदेखि कन्सोलिडेटको फेजमा छ, कन्सोलिडेट गरिरहेको छ, धेरै माथि गएको तल गएको पनि छैन, तल गएको पनि छैन होइन। र यो स्टकले 7300को लेभल रेजिस्टेन्सको लेभल छ, 7300को लेभललाई चाहिँ ब्रेक गर्न चाहिँ कोसिस गरिरहेको छ तर सकेको छैन होइन। र केही समय कन्सोलिडेट गरेर अथवा राम्रो भोल्युम जेनेरेट गरेर 7300को लेभल ब्रेक गर्न सक्ने क्यापेसिटी चाहिँ छ स्टकमा होइन। र इन्डिकेटर वाइज हेर्ने, टेक्निकली हेर्दाखेरि मुभिङ एभरेजलाई सपोर्टको रूपमा लिइ नै रहेको छ र आरएसआई इन्डिकेटर हेर्ने पनि बुलिसनेस चाहिँ छ, कायम नै छ। त्यति स्ट्रङ बुलिसनेस चाहिँ छैन तर अपवर्ड मुभको लागि चाहिने बुलिसनेसहरू चाहिँ कायम नै छ होइन। र यो स्टकलाई सपोर्ट हामीले यो लेभललाई लिन सक्छौँ होइन, 6481 राम्रो बुलिसनेस देखिएको हिसाबले चाहिँ लुज गर्न चाहिँ हुँदैन होइन। त्यही भएर 6470को लेभल, 6470को लेभल अथवा 6500को लेभललाई स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ यो एचडिएलमा। र रेजिस्टेन्स भनेको 7300को लेभललाई लिन सक्छौँ होइन। यसलाई 7300को लेभललाई राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो भने फर्दर माथि जान सक्ने सम्भावना हुन्छ, 8000 अथवा 8000 भन्दा माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ होइन। र अर्को स्टक हेर्छौँ, एनएचपिसी हेर्छौँ है त। एनएचपिसीको क्लोजिङ 415मा छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 13 पोइन्टले गिरावट देखिएको हो होइन। एनएचपिसीले जुन यो 446को लेभल चाहिँ रेजिस्टेन्स रूपमा लिएर फर्किएको हो। अब यो 446को लेभललाई चाहिँ फेरि ब्रेक गर्ने कोसिसमा चाहिँ छ होइन। साथसाथै 20 डेजको इएमए को लेभललाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिइ नै रहेको छ, जुन पोजिटिभ कुरा हो। चार्टमा बुलिसनेस चाहिँ कायमै छ, त्यति स्ट्रङ बुलिसनेस नहोला होइन, तर बुलिसनेस चाहिँ कायम छ। माथिको अपवर्ड मुभ आउनको लागि चाहिने टेक्निकल आस्पेक्टहरू चाहिँ देखिएको नै छ होइन। र 446को लेभल जुन रेजिस्टेन्सको लेभल छ र यो लेभलको बिचमा चाहिँ कन्सोलिडेट चाहिँ गरिरहेको छ। 415 देखि 446को लेभलमा कन्सोलिडेट गरिरहेको छ। यदि 446को लेभललाई राम्रो भोल्युमको साथ ब्रेक गर्ने हो भने चाहिँ फर्दर माथिको मुभ आउन सक्ने सम्भावना हुन्छ, 530को लेभलसम्म आउन सक्ने सम्भावना अथवा यसलाई ब्रेक गरेर माथि जान सक्ने सम्भावना रहन्छ होइन। र अहिलेको लागि चाहिँ 446को लेभल भनेको रेजिस्टेन्सको लेभल छ र सपोर्ट भनेर हामीले यो लेभल लिन सक्छौँ। ड्र गरौँ है त। सपोर्ट भनेर 390को लेभललाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिन सक्छौँ यो स्टकमा होइन। र आरएसआई इन्डिकेटरमा पनि बुलिसनेस चाहिँ छ, त्यति स्ट्रङ बुलिसनेस छैन तर बुलिसनेस चाहिँ देखिएको छ, नर्मल बुलिसनेस देखिएको छ। र मुभिङ एभरेज हेर्ने हो भने पनि कन्सोलिडेट गर्न खोजिरहेको चाहिँ देखिन्छ होइन। र यो 446को लेभल चाहिँ ब्रेक गर्न कोसिस चाहिँ गरिरहेको छ यो स्टकले। र अर्को स्टक हेर्छौँ हामी, लास्ट केएसबिबिएल हेर्छौँ है त। केएसबिबिएल को क्लोजिङ 600मा छ, 600मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 7 पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको छ होइन। र यो स्टकले जुन हाम्रो मुभिङ एभरेज 9 डेज र 20 डेज एभरेजलाई पनि ब्रेक गरेर तल आएको कन्डिसन छ होइन। अलिकति बेरिस सेन्टिमेन्ट चाहिँ देखिएको छ र जुन सपोर्टमाथि सपोर्ट चाहिँ ब्रेक गरेर आइरहेको कन्डिसन छ। हाम्रो 630को लेभल यहीँ सपोर्टको लेभल थियो, इम्पोर्टेन्ट सपोर्ट लेभल, त्यसलाई पनि ब्रेक गरेर तल आयो होइन। र हाम्रो यो आजको क्लोजिङ भनेको जुन सपोर्ट लास्ट स्विङमा पनि यही 583को लेभलमै एउटा रेजिस्टेन्स बनाएको थियो होइन, त्यसलाई ब्रेक गरेर यो मुभ देखिएको हो होइन। अब फेरि 583लाई चाहिँ फेरि सपोर्टको रूपमा चाहिँ रियाक्ट गर्यो। आज क्लोजिङ 583मा क्लोजिङ मेन्टेन गर्यो होइन। र भोल्युम पनि 20 डेज एभरेज भनेको हाराहारीमा नै कारोबार भइरहेको छ। बेरिस सेन्टिमेन्ट चाहिँ देखिएको छ, त्यति स्ट्रङ बुलिसनेस चाहिँ छैन स्टकमा होइन। आरएसआई इन्डिकेटर हेर्ने भने 46को लेभलमा छ होइन, 46को लेभलमा छ। बेरिस जोनमा चाहिँ इन्टर गरिसकेको चाहिँ छैन, तर बुलिसनेस चाहिँ विक चाहिँ भइरहेको छ होइन। यो मुभिङ एभरेजहरूलाई पनि ब्रेक गरेर तल आएको कन्डिसन छ। अबको सपोर्ट भनेको केएसबिबिएल बिबिएलको लागि चाहिँ सपोर्ट भनेको 583को लेभल नै हो। यदि यो 583को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सकेन होइन, योभन्दा फर्दर तल आयो भने चाहिँ फेरि जुन पुरानै लो 534को लो थियो होइन, 534को लेभल 530को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ रहन्छ होइन, यदि यो 583लाई चाहिँ मेन्टेन गर्न सकेन भने। र अहिलेको लागि रेजिस्टेन्स भनेको 631को लेभल चाहिँ हामीले यो स्टकको लागि चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ 630को लागि, 630को लेभललाई। र सपोर्ट भनेको यही 583को लेभल नै हुने भइ नै हाल्यो होइन। र आजको मार्केटको टप 10 टर्नओभर स्टकहरू यति नै हो। र अर्को हामी सिन्धु एउटा स्टक हेर्छौँ, सिन्धु होइन, जसको लागि चाहिँ हाम्रो भ्युवर साथीले चाहिँ कमेन्ट गर्नुभएको थियो होइन। सिन्धुको नि हेरिहालौँ है त। सिन्धुको क्लोजिङ छ 429मा क्लोजिङ भएको छ होइन, जुन लास्ट क्लोजिङको तुलनामा चाहिँ 15 पोइन्टले चाहिँ गिरावट देखिएको छ। सिन्धुको लागि जुन यसमा चाहिँ अलिकति बेरिस सेन्टिमेन्टहरू चाहिँ देखिएको छ, स्टकमा त्यति बुलिसनेस चाहिँ छैन, स्टक त्यति बुलिसनेस देखिएको छैन, विक नै छ होइन, यस प्राइसमा स्ट्रेन्थ चाहिँ देखिएको छैन। आरएसआई इन्डिकेटर हेर्ने हो पनि डाउनफल हुँदैछ, तल आउँदैछ र मुभिङ एभरेजले पनि डेड क्रसओभर गर्न खोजिरहेको छ होइन। 9 डेजले चाहिँ 20 डेजले ब्रेक गरेर तल आउन खोजिरहेको छ, लगभग तल आउन खोजिरहेको छ होइन, र केही कन्सोलिडेट गर्न खोजिरहेको छ। अहिलेको कन्डिसनमा चाहिँ सपोर्ट भनेर चाहिँ यो स्टकमा चाहिँ कुन लेभललाई लिन सक्छौँ भन्दाखेरि 413को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ यो स्टकमा होइन। 413 यो जसरी सेलिङ प्रेसरहरू देखिएको छ त्यो पनि बियरिस क्यान्डल फर्म भइरहेको छ, त्यो पनि 20 डेज मुभिङ एभरेजभन्दा माथिको भोल्युमका साथ बियरिस क्यान्डल फर्म भएको हिसाबले चाहिँ फर्दर तल आउन सक्ने सम्भावना रहन्छ। तर तल आए तापनि सपोर्ट भनेको 413को लेभल छ होइन, इम्पोर्टेन्ट सपोर्ट लेभल यहाँसम्म आउन सक्ने सम्भावना रहन्छ। यदि यहाँबाट आएन, जुन लास्ट ट्रेडिङ डेको क्यान्डलको लो भनेको 426को लेभल थियो होइन, जुन आजको कारोबारले पनि 426सम्म पुगेर 426को हाराहारीमा पुगेर अलिकति माथि चाहिँ क्लोजिङ दिएको होइन। 426को लेभल चाहिँ सपोर्टको लेभल हुनसक्छ। यदि 426को लेभललाई पनि ब्रेक गरेर तल आउने हो भने 413को अर्को इम्पोर्टेन्ट सपोर्ट लेभल छ, त्यहाँसम्म आउन सक्ला होइन। योभन्दा तल जान सक्ने सम्भावना चाहिँ न्यून नै छ होइन। यदि र यहाँबाट अपवर्ड मुभ आउने हो भने जुन रेजिस्टेन्सको लेभल भनेर यो लेभल छ 472को लेभल छ रेजिस्टेन्सको लेभल होइन। 472को लेभलमा गएर चाहिँ अड्किन सक्ने सम्भावना चाहिँ रहन्छ होइन। 472को लेभलमा चाहिँ अड्किने सम्भावना रहन्छ 465देखि 72को लेभलमा। यदि यो लेभललाई ब्रेक गरेर माथि जाने हो भने, 465को लेभलले ब्रेक गरेर माथि जाने हो भने, राम्रो भोल्युमको साथ जाने हो भने चाहिँ फर्दर माथिको मुभहरू 510को लेभल छ होइन, 510 अथवा त्योभन्दा माथि 550को लेभलसम्म जान सक्ने सम्भावना रहन्छ होइन। र यो स्टकमा भोल्युमको चाहिँ अलिकति जरुरी चाहिँ छ, भोल्युमले चाहिँ सपोर्ट चाहिँ गरेको छैन होइन। स्टकमा त्यति बुलिसनेस चाहिँ, स्ट्रङ बुलिसनेस चाहिँ छैन, स्टक चाहिँ अलिकति विक चाहिँ छ होइन। अहिलेको लागि हामीले 413को लागि चाहिँ सपोर्टको रूपमा लिएर र 468लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ चल्न सक्छौँ। र आजको यो भिडियो हामी यति नै गर्छौँ है त।